नेपाल प्रिमियर लिग एनपीएल को चर्चा अहिले चुलिएको छ। अन्य खेलकुद संघहरूले देशको आर्थिक स्थितिलाई दोष दिँदै चुपचाप बसिरहँदा नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलकुद नै तरंगित हुने गरी चर्चा बटुलिरहेको हो। चाहे प्रमुख प्रायोजन सम्झौता होस् वा Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham र रवि बोपरा जस्ता विश्व स्टारको आगमन अनि स्टार स्पोर्ट्ससँगको सम्झौता। यो सँगै अर्को चर्चाको विषय बनेको छ टियु खेल मैदान। यो पटक मैदान पुग्ने दर्शक र क्रिकेट समर्थकहरूले केही हदसम्म मैदानको स्वरूप परिवर्तन भएको महसुस पक्कै गर्नेछन्। यी दृश्यहरूले पनि स्वरूप फेरिएको टियु मैदानको आभास हुन्छ। विशेष गरी यो पटक दर्शकको सुरक्षालाई ध्यान दिएको क्यानको भनाइ छ। यो पटक साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याइएको छ। टिकट खरिद गर्दा जोन अनुसार खरिद गर्नुपर्नेछ र 4 जोनको लागि अलग अलग गेट बनाइएको छ। अर्को ठूलो परिवर्तन भनेको टियु मैदानमा पहिलो पटक भिआइपी टिकटको व्यवस्था गरिनेछ, जसका लागि बस्ने मेच राखिएको छ। टियुमा दर्शकको लागि मेच राखिएको पहिलो पटक हो। दुई ठाउँमा गरी 2000 दर्शक क्षमता भिआइपी तर्फको रहेको छ, तर 1200 सम्म टिकट बेच्ने क्यानले जनाएको छ। साधारण तर्फ भने 10,000 सम्म टिकट बेच्ने बताइएको छ। यस बाहेक पहिलो पटक डिजिटल स्कोरबोर्ड अर्को परिवर्तनको रूपमा रहनेछ। पहिलो पटक टियुमा डिजिटल स्कोरबोर्ड जडान गरिएको हो। यसबाहेक अर्को महत्त्वपूर्ण पक्ष भनेको पिच हो। पिचमा लगानी र मेहनत भरपूर गरिएको छ। बंगलादेशका क्युरेटरको नेतृत्वमा पिचलाई स्तरीय बनाइएको छ। सँगै आउटफिल्ड पनि निकै राम्रो बनेको छ। दर्शक र मैदान बीचको बारलाई सारिएको छ, जसले गर्दा बाउन्ड्री नै बढेको छ। अर्को ठूलो परिवर्तन भने भिआइपी र फ्रेन्चाइज लाउन्ज बनेको छ। मिडिया बक्स प्लेयर बक्स भन्दा माथि सारिएको छ। प्याराफिट्स ट्रफ पनि अहिले 5वटा बनाइएको छ। साइड स्क्रिन पनि परिवर्तन गरिएको छ। क्यानले आफैले गरेको ससाना परिवर्तनले पनि मैदानको स्वरूपमा सकारात्मक परिवर्तन देखिएको छ। तर सरकारले 100 दिनभित्रमा जडान गर्ने भनेको फ्लड लाइट भाषणमा मात्रै सीमित बनेको छ। यसबाहेक सुरक्षाका लागि नेपाल प्रहरीसँग सहकार्य भएको पनि क्यानले जनाएको छ। 8 टिम बीच हुने एनपीएल यही मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ। यसअघि पनि धेरै पटक नेपालमा फ्रेन्चाइज क्रिकेट भइसकेका छन्, तर यो पटक क्यानको नेतृत्वमा पहिलो पटक हुन लागेको एनपीएलको रौनक नै बेग्लै छ।